स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सदनबाट अनुमोदन हुने बताउनु भएको छ। मंगलबार प्रेस संगठन डडेलधुरा शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री ढकालले एमसीसी कुनै सैन्य प्रयोजन नभएकाले सदनबाटै पास हुने बताउनु भएको हो। माघ 12 गते संसदले सभामुख पाएपछि सरकारले एमसीसीको फाइल संसदमा पेश गर्ने र सदनबाट कसैको रोकटोक बिना नै पास हुने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता देखेर अन्य दलहरू छटपटाइरहेको समेत मन्त्री ढकालले आरोप लगाउनुभयो। बेल्जियमकी युवराजी अस्ट्रिद र युवराज लोरेन्जले सहित 12 जनाको मण्डलले भक्तपुर अवलोकन गर्नुभएको छ। मंगलबार बिहान 9 बजे भक्तपुर दरबार क्षेत्र आइपुगेको प्रतिनिधि मण्डललाई पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र भक्तपुर नगरपालिकाका प्रमुख उपप्रमुखको टोलीले खौमा ढोकामा भदगाउँले कालो टोपी लगाएर स्वागत गरेको थियो। भ्रमणमा आएका प्रतिनिधि मण्डलले दरबार क्षेत्रमा सांस्कृतिक नाच लाखे प्याक उत्सुकताका साथ अवलोकन गरेको थियो। त्यस लगत्तै टेकोमा कुदिएको राष्ट्रिय चित्र सङ्ग्रहालय, सुनको ढोका, तलेजु मन्दिर, नागपोखरी, 55 झ्याले दरबार, सिद्धिलक्ष्मी मन्दिर, फसीदेग, पशुपति महादेव अवलोकन गरेका थिए। धनकुटामा जारी शहीद रामकृष्ण श्रेष्ठ प्रदेश स्तरीय महिला फुटबलको उपाधि मोरङ फुटबल सङ्घको महिला टिमले जितेको छ। धनकुटा सदरमुकाम स्थित तल्लो टुडी खेलमा मंगलबार सम्पन्न फाइनल खेलमा धनकुटा फुटबल सङ्घको टिमलाई 1-0 गोल अन्तरले पराजित गर्दै मोरङले उपाधि हात पारेको हो। मोरङले उपाधिसँगै नगद 1 लाख सहित ट्रफी हात पारेको छ। त्यस्तै उपविजेतामा चित्त बुझाएको धनकुटाले नगद 50,000 र ट्रफी पाएको छ।